त्यसलाई चाहिँ घचघच्याएर ल तपाईँहरूका यस्तो छ भनेर भनिदिया भए मात्रै पनि हुन्थ्यो होला, अथवा एउटा कसैको जिम्मेवारीभित्रको मात्रै भएको भए त उसैलाई मात्रै सचेत गराएको भए भइहाल्थ्यो होला, किन आउनु परेको थियो त भन्दाखेरि तेस्रो चाहिँ महत्त्वपूर्ण कुरा के बुझ्नुपर्ने भयो त हामीले भन्दाखेरि एउटा कसैको एकल प्रयासबाट अथवा कोही एउटै सुर दिएर मात्रै पनि भ्रष्टाचार चाहिँ नियन्त्रण हुँदैन। सबैको आफ्नो ठाउँमा चाहिँ पहल चाहिन्छ। सबैले यसका विरुद्धमा चाहिँ हाम्रो आफ्नो क्षेत्रबाट आफ्नो तर्फबाट चाहिँ अभियानहरू सञ्चालन गर्न सक्यौँ भनेपछि मात्र यसलाई नियन्त्रण गरेर लैजान सकिन्छ, न्यूनीकरण गरेर लैजान सकिन्छ है भन्ने खालको आजको सहभागिताको पनि सन्देश हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने अवस्था चाहिँ छ। त्यसैले यसो हेर्दाखेरि यो सर्वव्यापी किसिमको पनि देखिन्छ, विश्वव्यापी किसिमको पनि देखिन्छ, धेरैको सहभागिता भएको चाहिँ अपराधको रूपमा पनि देखिएको छ। सबैको साथ सहयोगबाट मात्रै नियन्त्रण गर्न सकिने चाहिँ अपराध कर्म जस्तो पनि अवस्था चाहिँ देखिन्छ। र यसो हेर्दाखेरि कहीँ कतै चाहिँ व्यक्तिको चाहिँ आफ्नो आचरण मनोवृत्तिसँग पनि जोडिएको विषय भएको हुनाले स्वयं व्यक्ति यसमा परिवर्तन भएन भनेपछि यसलाई नियन्त्रण गर्न पनि अलिक कठिन छ है, अप्ठ्यारो छ है भन्ने खालको अवस्था पनि आजको यो बसाई अन्तर्क्रिया छलफलबाट चाहिँ हामीले बुझ्न सक्छौँ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। तर यसमा को दोषी छ त भनेर हामीले केलाउँदै गयौँ भनेपछि कोही कतै चाहिँ अब व्यक्ति दोषी पनि देखिन्छ। व्यक्ति आफैका खराब चाहिँ आचरणका कारणले, उसमा देखिएको अलिकति लोभको कारणले, स्वार्थको कारणले पनि भ्रष्टाचारजन्य गतिविधिहरूमा संलग्न भइरहेको अवस्था चाहिँ देखिन सक्छ। कोही कतै हेर्नुभयो भने परिवारका सदस्यहरू पनि त्यसमा चाहिँ दोषी देखिन्छ। यसो हेरौँ, अब धेरै चाहिँ सैद्धान्तिक कुरा नगरेर तपाईँ हामीले पनि हेरौँ न, परिवारमा दुईटा सदस्य चाहिँ कमाउने छन्, एउटा चाहिँ बदमासी नै गरेर कमाउने छ र अर्को चाहिँ त्यस्ता कामहरू गर्नु हुँदैन भन्ने छ भनेपछि त्यो नकमाउने भन्नेको भन्दा कमाउनेहरूप्रति नै परिवारको अलिकति बढी चाहिँ लगाव भएको अवस्था चाहिँ देखिन्छ। अथवा तैँले के गरिस् त, भाइले यसो गरिसक्यो, बुहारीले यसो गरिसक्यो, अथवा दाइले यसो गर्यो, बहिनीले अथवा ज्वाइँले कुनै कसैलाई देखाएर तैँले केही गर्न सकिनस्, यस्तो गरे भने तैँले के फुर्ती लाउँछस् भन्ने खालका पनि परिवारले पनि गर्नलाई प्रेरित गरिरहेको अवस्था पनि छ। कति सन्दर्भमा समाजको पनि त्यत्तिकै दोष छ। कुनै एउटा जिम्मेवार पदमा भएको पदाधिकारी, चाहे त्यो राजनीतिज्ञ होस्, चाहे त्यो कर्मचारी होस् अथवा कुनै अर्को पेसा व्यवसायमा संलग्न होस्, एकाएक उसको आर्थिक हैसियत बढेर गयो, हिजोको तुलनामा अलिकति अस्वाभाविक किसिमको पनि उसको लवाइ खवाइ देखिन्छ, अरू चाहिँ रहनसहन पनि अस्वाभाविक देखिन्छ, खर्चको बाटोहरू पनि अस्वाभाविक देखिन्छ भनेपछि बुझ्न त सहिलै छ नि त, यसले सहिलो बाटोबाट कमाएको अवस्था त होइन, कहीँ न कहीँ कुनै न कुनै चाहिँ खराब कर्ममा यसको संलग्नता छ भन्ने छ। तर हाम्रो सामाजिक मूल्य र मान्यता चाहिँ कस्तो छ भने जसरी पनि कमायो भने त्यसको समाजमा चाहिँ स्वीकृति पनि छ, सम्मान पनि छ र सामाजिक किसिमले हामीले बहिष्कार नगर्ने खालको एक किसिमको चाहिँ संस्कारै बसिसकेको अवस्था छ। अथवा पैसा छ भने त्यसका अरू कुराहरू सबै माफ भएर जान्छन् भन्ने खालको एउटा संस्कार पनि छ। त्यसले गर्दाखेरि समाजले पनि कतिपय कुराहरूलाई चाहिँ प्रश्रय दिइरहेछ कि भन्ने अर्थमा पनि हामीले त्यसलाई विश्लेषण गरेर त्यहाँबाट पनि सुधार गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ। अर्को कुरा, कतिपय हाम्रा नीति र कार्यविधिगत कुराहरूले पनि समस्याहरू पारे अवस्था चाहिँ छ। अब एउटा कुरा खराब नीति निर्णयकै कारणले पनि हुने कुराहरू भइ नै हाल्यो। अर्को कुराहरू हाम्रो काम गराइका कार्यविधिका कुराहरू छन् नि, धेरै पर गएर सोच्नै पर्दैन, मैले गरिरहेकै कामको हेर्नु न, कुनै व्यक्ति जानुभयो ल नागरिकता लिन जानुभयो, मेरो उसमा आमा अथवा उहाँको बुवा जानुभयो, उहाँको छोरा वा छोरीलाई लिएर, मेरो उहाँ छोरा हो अथवा छोरी हो, 16 वर्ष उमेर पुगेको छ, नागरिकता ऐनले यो चाहिँ नागरिकता पाउन सक्ने अवस्थाको छ, दिनुभयो भने पनि हामी के भन्छौँ, ए त्यसरी मेरो छोराछोरी भनेर हुँदैन। उसलाई जन्म दिने बाबुआमालाई पनि तपाईँले मेरो छोराछोरी हो भनेर हुन्छ, वडा गएर सिफारिस ल्याउनु। 5 किलोमिटर परको वडाको वडा अध्यक्षले, जसले आउँदा कतिपय सन्दर्भमा त बाबुआमा पनि चिन्दैन, यहीँ बसिरहेकै हुनुहुन्छ भन्ने त छैन नि त, बाहिर बसिरहेको पनि आउनु होला, बच्चालाई पनि चिन्दैन, उसले लेखिदिनु पर्यो फेरि फलानाको छोरा हो नागरिकता दिनु भनेपछि जन्म दिने बाबुआमालाई पनि विश्वास नगरेर हामीले वडा अध्यक्षलाई विश्वास गर्ने खालका कार्यविधिहरू छन्। र त्यही केही झन्झटिला कार्यविधिहरूका कुराले पनि कहीँ न कहीँ चाहिँ भ्रष्टाचार गर्ने क्रियाकलापहरूलाई प्रश्रय दिइरहेको र त्यही कार्यविधिहरूलाई समाएर त्यो कार्यविधि पुगेन भन्ने बहाना गरेर, त्यसमा थप कागजातहरू चाहिन्छ भन्ने बहाना गरेर अथवा त्यसमा चाहिँ झन्झट सिर्जना गरेर पनि भ्रष्टाचार भइरहेको अवस्था चाहिँ छ भनेपछि त कोही कतै त्यहाँ त्यो उसमा कार्यविधिहरूको तर्जुमा गर्नेहरू अथवा त्यो खालको चाहिँ कार्यविधिहरू लागू गर्ने हाम्रो सरकारी पक्षको पनि कहीँ न कहीँ त दोषहरू त छ नि त। त्यसले यसमा कुनै एउटा पक्षलाई मात्रै हामीले दोषी देखाएर, कुनै एउटा व्यक्तिलाई मात्रै दोषी देखाएर, कुनै एउटा संस्थालाई अथवा कुनै एउटा पेसा व्यवसायकालाई मात्रै दोषी देखाएर मात्रै भ्रस्टाचार नियन्त्रण गर्छौँ भनेर सोच्यौँ भने पनि त्यो अलि बढी नै हुन जान्छ र त्यो किसिमले मूल्याङ्कन गऱ्यौँ भने पनि त्यो न्यायोचित हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। कहिलेकाहीँ हामी भन्छौँ त्यत्रो कानुन छ किन घटेन। एउटा म तपाईँलाई उदाहरण दिउँ। भ्रस्टाचार नियन्त्रण गर्ने कानुनहरू फ्रान्समा जम्मा 4वटा छन्, नेपालमा 32वटा छ। 32वटा कानुनको हामीले कार्यान्वयन गराउँदा पनि अवस्था के छ, अघि तपाईँहरूले देखाउनु भयो त्यहाँ, यसमा पनि छ। 4वटा हुने फ्रान्सको अवस्था के छ, सायद यहाँ ल्याएको भए धेरै माथि छ होला, 60-70 भन्दा कम पक्कै पनि छैन, अझै त्योभन्दा पनि राम्रो मूल्याङ्कनमा फ्रान्स चाहिँ छ। सङ्घ संस्थाको कुरा गर्नुहुन्छ भने यति धेरै सङ्घ संस्था छन् कि हामी कहाँ चाहिँ यही नियन्त्रण गर्नलाई बसेका सङ्घ संस्थाको सूची बनाउने हो भने पनि त्यस्तै 25, 30, 32 पुग्ने अवस्था चाहिँ देखिन सक्छ। त्यसले मुख्य कुरा चाहिँ जिम्मेवारी वहन कति गरियो भन्ने कुरा हो, त्यसको कार्यान्वयन चाहिँ कति भयो भन्ने कुरा हो। न त एउटा कानुनले यसको नियन्त्रण गर्न सक्ने कुरा हो अथवा चाहिँ न कुनै एउटा संस्थाले अख्तियार अथवा कुनै एउटा संस्थाले मात्रै अत्याधिक सक्रियता देखाएको कारणले मात्रै यो नियन्त्रण हुन सक्ने कुरा चाहिँ होइन। तपाईँ हामी सबैको समन्वयमा, तपाईँ हामी सबैको साथमा, तपाईँ हामी सबैले लागि पर्यौँ भने मात्रै भ्रस्टाचारको जुन अपराधको कुरा छ यो अपराधको चाहिँ नियन्त्रण भएर जान सक्छ। र यो अहिलेको सुरुवात पनि होइन।